हेलो सबैजनामा नमस्ते, म समिन खतिवडा बोलिरहेको छु र हामी अहिले यहाँ चारपानेमा बसिरहेका छौँ। डेडीलाई चाहिँ करिब आज कोभिड देखिएको चौथो पाँचौँ दिन, रिपोर्ट आएको 5 दिन भएको छ, तर लक्षण सुरु भएको चाहिँ आज लगभग 13 दिन जति भएको छ है। लक्षण मतलब जिउ करकरी खाने ओर्ने लक्षण सुरु भएको 13 दिन भएको छ र म अहिले यहाँ रेकर्डिङ गरिरहेको छु। हामीले लगभग लगभग कोभिडलाई जितिसकेका छौँ, हामीले केही केही गरिरहेका छौँ र धेरै व्यक्ति यस्ता पनि हुनुहुन्छ जसलाई चाहिँ यो कोभिडको बेला के कसो गर्न सकिन्छ अथवा औषधिहरू के हुन्छ अथवा हामीले कसरी घरमै प्रिभेन्सनको रूपमा राख्न सकिन्छ, सर्छ सर्दैन, विभिन्न यावत कुराहरू रहिरहेको छ। हाम्रो धेरै आफन्तजन हुनुहुन्छ जसले टेन्सन लिइराख्नु भएको छ, हामीलाई कल गरिराख्नु भएको छ, अवस्था कस्तो छ के छ बुझिराख्नु भएको छ। हामीलाई धेरैजना त को म्यासेज यो पनि आएको छ कि कसरी चाहिँ हामीले प्रिभेन्सन गर्न सकिन्छ अथवा औषधि के के प्रयोग गरिराख्नु भएको छ, कसैले हामीलाई सल्लाह पनि दिइराख्नु भएको छ, सुझाव दिइराख्नु भएको छ। र म तपाईँलाई हाम्रो घरको अहिलेको अवस्था के कस्तो छ म त्यही देखाउन गइरहेको छु। म क्यामेरा रोटेट गर्छु है। I think यो रेकर्डिङ सुरु गरिसकेपछि क्यामेरा रोटेट गर्न नमिल्ने हो कि? ओके, केही छैन, यो क्यामेरा रोटेट त गर्न मिल्नुपर्ने हो है। म फेरि यसलाई रोकेर अर्को रेकर्डिङ हान्छु है त। ओके, हामीसँग यहाँनिर छ अक्सिजन सिलिन्डर है। अक्सिजन सिलिन्डरमा यो मुनिको बट्टा चाहिँ अक्सिजन भन्दो रहेछ, यो मुनिको बट्टालाई अक्सिजन ग्यास सिलिन्डर भनिहाल्यो। अनि यो जुन अन्य पोर्सनहरू छ यसलाई फ्लोमिटर भन्दो रहेछ। के हुँदो रहेछ भने यो अक्सिजन ट्याङ्क जुन छ, अक्सिजन ट्याङ्कबाट चाहिँ यहाँभित्र चाहिँ एयर कम्प्रेस गरेर राखिएको हुँदो रहेछ अक्सिजन ग्यासलाई। अनि त्यो कम्प्रेस ग्यासलाई चाहिँ हामी यहाँनिर माथि यसलाई चाहिँ हामी की भन्छौँ। अनि यहाँनिर यो की हामीले खोल्छौँ भने चाहिँ यो कीमा चाहिँ यस्तो यो अन अफ बटन हुन्छ, यसलाई हामीले रोटेट गरेर चाहिँ अन गरिने हो है। यो अन गरिसकेपछि अब के भयो भन्दाखेरि अक्सिजन ग्यास यहाँबाट यहाँसम्म आइपुग्यो है, यो पाइपसम्म आइपुग्यो। यो अन भइसकेपछि अब यो पाइपबाट यतापट्टि फ्लो हुँदो रहेछ। अब फ्लो हुँदाखेरि के भयो भने अब यो जुन यतापट्टिको पोर्सन छ यसलाई चाहिँ हामीले यहाँ जोडिएका छौँ है। जस्तै हेर्नु ओरिजिनल चाहिँ कस्तो हुन्छ भने ओरिजिनलमा चाहिँ यो मुनिको ट्याङ्की भयो, ट्याङ्की भइसकेपछि यहाँनिर यो माथि हाम्रो यो अन अफ गर्ने ठाउँ यहाँनिर छ अनि यो पोर्सनसम्म छ है। अब त्यसै गरी अब यो यतापट्टि हामीले फ्लोमिटर यसलाई यो स्क्रु गरेर यहाँनिर फ्लोमिटर र यसको सहायताले यहाँ जोडेका छौँ। अनि जोडिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ अहिले ट्याङ्कीमा प्रेसर भनेको 150 चाहिँ प्रेसर छ है, 150 को करिबमा प्रेसर छ र यसको जिरो प्रेसर भनेको जिरो चाहिँ छैन, यो ट्याङ्कीको प्रेसर जिरो चाहिँ हुन्न रहेछ। यो करिब 55तिर छ यसको प्रेसर चाहिँ, मतलब ट्याङ्कीको जिरो प्रेसर भनेको 55तिर आइपुग्यो भने चाहिँ ट्याङ्की खाली भयो भन्ने थाहा हुन्छ। र यसले चाहिँ हाम्रो अक्सिजन लेभल कति सप्लाई गर्ने भन्ने यो रोटेट गरेपछि हाम्रो अक्सिजन लेभल कति सप्लाई गर्ने भन्ने देखिन्छ। र यो हाम्रो यो भनेको चाहिँ फ्लोमिटरको मेजरमेन्ट गर्ने ठाउँ हो है। यसमा चाहिँ तपाईँले अक्सिजन कति दिने, एक लेभलमा, 2 लेभल, 4, 6, 8, यहाँ बिचमा 3हरू पनि देखिन्छ, त्यो कति दिने भन्ने हुन्छ। अनि मुनिपट्टि हाम्रो यो ट्याङ्की छ, यो ट्याङ्कीमा चाहिँ हामीले पानी राखेका छौँ। मिनिमम यहाँसम्म राख्ने, म्याक्सिमम यहाँसम्म राख्ने भनेको तपाईँले यदि 4सम्म अन गर्नुहुन्छ भने तपाईँले यहाँसम्म पानी राख्न पाउनुभयो है, यहाँसम्म पानी राख्न सकिन्छ। तर 4 भन्दा माथिपट्टि हामीले अक्सिजन लेभललाई बढाउने भने अलि धेरै बुलबुल आउँछ र पानी पोखिने चान्सेस धेरै हुन्छ। त्यो भएर यो 4 भन्दा माथिको लागि चाहिँ हामीले मिनिमममा सेट गर्नुपर्ने हुन्छ अक्सिजन लेभललाई। अनि मिनिमममा सेट गरिसकेपछि यो हामीले दिन सकिन्छ। र यो यसलाई चाहिँ हामीले रोटेट गरेर जस्तै हेर्नु है, यसलाई चाहिँ हामीले रोटेट गरी हामीले 2मा राखिरहेको छौँ। 2मा राख्दाखेरि यसरी बुलबुले आइरहेको छ र बुलबुलेको सहायताले हामीले यो जुन चाहिँ यो पाइपको थ्रुबाट हामीले अक्सिजन चाहिँ हाम्रो अक्सिजन मास्कसम्ममा पुर्याउन सकिन्छ है। अब के छ भने यो किन जोडिएको छ भन्ने कुरा आयो। त्यो चाहिँ के हुँदो रहेछ भने सिधै जुन अक्सिजन आएको छ त्यो अक्सिजनलाई चाहिँ डाइरेक्टली यो पानीमा नमिसाइकन हामीले दियो भने चाहिँ त्यसले चाहिँ हाम्रो नाकको पोरहरूलाई पासेर अनि रगत आउने चान्सेस हुँदो रहेछ। त्यो भएर हामीले चाहिँ पानीमै मिसाएर भनेको हामीले यो पानी कस्तो युज गर्ने भन्दाखेरि कुनै पनि पिउन योग्य, फोहोर नहोस्, पिउन योग्य पानी प्रयोग गर्न सकिन्छ। र मैले अर्को ताल यो ट्याङ्की खतम भएपछि त्यो ट्याङ्की मैले जोड्ने टाइममा बरु एउटा म भिडियो बनाएर कसरी यो चाहिँ हामीले सेटअप गर्ने भन्ने पनि म देखाउने छु। र हामीले अर्को यो रुममा चाहिँ अक्सिजन मेन्टेन गर्नको लागि एउटा यहाँनिर तुलसी राखेका छौँ। तपाईँलाई थाहा छ होला तुलसीले चाहिँ सबैभन्दा धेरै अक्सिजन प्रोभाइड गर्ने चाहिँ तुलसीले हो। र डेडी चाहिँ यहाँ अहिले आउँदै हुनुहुन्छ, भर्खरै बाथरुम गएर यहाँ बिस्तारै बिस्तारै यहाँ बेडमा आउँदै हुनुहुन्छ। लगभग लगभग अहिलेको अवस्था चाहिँ त्यही अलिकति अक्सिजन चाहिँ लो भइरहेको अवस्था र ग्यास्ट्रिकले चाहिँ अलिकति पिडिरहेको अवस्था छ, नत्र अरू त लगभग ठिक ठिकै हुँदै गएको अवस्था छ भनौँ न। पहिलाको तुलनामा अलिकति अब खानपिनमा अलिक कम भएको छ, त्यो भएर कमजोरी त 100% पनि छँदैछ। त्योभन्दा बाहिर अब अक्सिजन लेभलहरू चाहिँ घटिरहेको छ र बिस्तारै यहाँ सुत्न पनि खोजिराख्नु भएको छ।
ठिक छ, अब हामीले यहाँनिर तुलसी राखेका छौँ। तुलसी चाहिँ बेस्ट अक्सिजन प्रोभाइडर हो है। यो जस्तै हाम्रो निम अनि पिपलहरू जस्तै एउटा बेस्ट अक्सिजन प्रोभाइड गर्छ यसले। र हामीले यो रुममा चाहिँ दुईवटा तुलसी राखेका छौँ। एउटा यहाँनिर तुलसी राखेका छौँ, यो चाहिँ अलिक सानो सानो बोट मात्रै छ भने यहाँ चाहिँ अलिक ठुलो छ। अनि ओके, त यदि तपाईँको घरमा कोही कोभिड पेसेन्ट हुनुहुन्छ अथवा कोही हुनुहुन्छ भने तपाईँले निर्धुक्कसँगले तुलसी राख्न सक्नुहुन्छ। तपाईँले नेटमा हेर्नुहुन्छ भने तुलसीले चाहिँ 20 घन्टासम्म अक्सिजन प्रोभाइड गर्छ भनेको अन्य प्लान्टहरू, अरू यो जति पनि प्लान्टहरू छ, प्लान्टहरूले चाहिँ करिब एक दिनमा लगभग 24 आवरको अवधिमा 6-7 घन्टा चाहिँ अक्सिजन दिन्छ भने यसले 20 घन्टा अक्सिजन दिन्छ र रहेको अरू समयमा ओजन प्लस अन्य यसले ग्यास दिन्छ, जुनले चाहिँ वातावरणमा रहेको जति पनि टक्सिकहरू छ, जस्तै सल्फर डाइअक्साइड, कार्बन डाइअक्साइड, यी ग्यासहरूलाई चाहिँ कार्बन मोनोअक्साइडले एब्जर्ब गरिदिने काम गर्छ भनेको यसले हावालाई शुद्धिकरण पनि गर्ने काम गर्छ। त्यो भएर तपाईँले चाहिँ यो तुलसीलाई तपाईँले जुनसुकै अवस्थामा पनि रुममा राख्न सक्नुहुन्छ है। अब यो यस पश्चात हामीले यो जस्तै हाम्रो बडीमा अक्सिजनको भ्यालु कति छ, अक्सिजन घटेको छ कि बढेको छ कि अक्सिजन कति चाहिन्छ भन्ने हिसाबले हामीले यहाँनिर एउटा यो अक्सोमिटर भन्ने पनि ल्याएका छौँ। यो चाहिँ यो अक्सोमिटर हो है। तपाईँले हेर्न सक्नुहुन्छ पल्स अक्सिमिटर भनेर लेखिरहेको छ। तपाईँले यहाँ क्लिक गर्ने बित्तिकै यो अन हुन्छ। यतापट्टि एउटा ब्याट्री राख्ने ठाउँ छ। यो चाहिँ सिम्पली हाम्रो सानो ब्याट्री, जुन हाम्रो रिमोटमा युज हुने ब्याट्री हुन्छ नि, यो रिमोटमा युज हुने ब्याट्री नै प्रयोग हुन्छ यसमा। त्यस्तो राख्ने ऊ छैन है। जस्तो मैले यसलाई सुरुमा बन्द गरेँ है, हेर्नु है, यो भइहाल्यो। यसलाई मैले यहाँ राखेर यसरी बन्द गरेँ। बन्द गरेपछि तपाईँले यो बटन थिच्नुहुन्छ अनि यो अन हुन्छ, अफ हुन्छ। जस्तै हेर्नु, अब यसलाई कसरी चेक गर्ने, जस्तै यहाँ डेडले हात दिइराख्नु भएको छ, मैले यहाँनिर यसो गरेर यहाँनिर डेडको यसरी यहाँ राखिदिन्छु है। राखिसकेपछि यसलाई चाहिँ के हुन्छ भने हामीले यो हात चाहिँ सिधा हुनु पर्यो। अब एउटा कुरा भनेको हाम्रो हात सिधा हुनु पर्यो, रेस्ट अवस्थामा हुनु पर्यो, हल्लिएको हुनु भएन हात है, यस्तो सिधा अवस्थामा हुनु पर्यो। अनि यसले जुन अहिले यहाँ दिइरहेको छ, यहाँनिर SpO2 भनेर दिइरहेको छ। SpO2 यानि कि तपाईँको बडीमा अक्सिजन कति छ भनेको अहिले यहाँनिर डेडको देखाइरहेको छ 93 र यहाँ हार्टबिट यतापट्टिको त्यो हार्टबिट हो। यो लगभग तपाईँले यसको एक्ज्याक्ट भ्यालु थाहा पाउनको लागि चाहिँ के हुनु पर्यो भने पहिलो कुरा भनेको हात स्थिर अवस्थामा हुनु पर्यो, हल्लिएको हुनु भएन। अर्को भनेको यसमा तपाईँको चाहिँ हात चिसो हुनु भएन। हात चिसो भयो भने पनि यसको भ्यालु फरक आउँछ है। हात एटलिस्ट तातेको हुनु पर्यो, एटलिस्ट ब्लड चाहिँ वार्म वार्म हुनु पर्यो होइन। अनि अर्को भनेको यो के हुनु पर्यो अक्सिमिटरमा भन्दाखेरि तपाईँ ओभरअल यति नै हो, तपाईँको प्रेसर लो हुनु भएन, प्रेसर लगभग लगभग नर्मल हुनु पर्यो, एउटा स्टेबलाइज हुनु पर्यो। अर्को भनेको हात सिधा हुनु पर्यो। यी कुराहरू भइसकेपछि यसले भ्यालु करेक्ट दिन्छ र तपाईँले चाहिँ यो यसको भ्यालु एक्ज्याक्ट भ्यालु पत्ता लगाउन चाहिँ करिब 40 देखि 60 सेकेन्डसम्म चाहिँ यहाँनिर राखिरहेको हुनु पर्यो। 40 देखि 60 सेकेन्ड राखिसकेपछि बल्ल यसले जुन भ्यालु दिन्छ त्यो चाहिँ एकदम राइट भ्यालु हो। र यहाँ देखाइरहेको छ अहिले 94, ओके, डेडीको 94 देखाइरहेको छ र हार्टबिट चाहिँ अहिले यहाँनिर अझै आइसकेको छैन, हार्टबिट आउने क्रममा छ। र हामीले यसलाई मेन भनेको हार्टबिटको लागि भन्दा पनि हामीले यो अक्सिजन लेभलको लागि हेरिन्छ र 94 भनेको अहिले डेडीको लागि चाहिँ एकदम राम्रो छ। यो चाहिँ अहिले बढ्ने क्रममा छ है। डेडीको चाहिँ के हुन्छ भने जस्तै यो कोभिडको पेसेन्टको लागि चाहिँ लगभग लगभग नर्मल, हाम्रो नर्मल अक्सिजनको लेभल भनेको चाहिँ 95 टु 100 हो। यो हाम्रो अक्सियोमिटरले 100 त दिँदैन है, यसले दिने भनेको करिब 99सम्म दिन्छ। जस्तै अहिले मेरो बडीमा हेर्ने भने 99 छ मेरो बडीमा चाहिँ, र डेडीकोमा 94 भनेको लगभग त्यो नर्मल हो, किनकि 95 नर्मल व्यक्तिको अक्सिजन लेभल भनेको 95 देखि लिएर 100सम्म हुन्छ भने कोभिडको लागि चाहिँ 88सम्म पनि नर्मल मानिन्छ। तर यदि तपाईँको बडीमा चाहिँ 90 भन्दा तल छ भने तपाईँले यो जुन हाम्रो अक्सिजन लाउनु पर्ने, भेन्टिलेसनमा राख्नुपर्ने त्यो 100% हुन्छ। तपाईँले चाहिँ ती व्यक्तिहरूलाई चाहिँ 100% ढिला नगरिकन हस्पिटलमा रेकमेन्डेड गर्न सक्नुहुन्छ। अथवा हामीले जसरी यहाँ घरमा अक्सिजन ल्याएका छौँ, यहाँ नेबुलाइजर पनि छ, म नेबुलाइजर पनि तपाईँलाई देखाउने छु है। नेबुलाइजरहरू ल्याएका छौँ, तपाईँले हो ती माध्यमहरू चाहिँ खोज्नुभयो एकदम राम्रो हुन्छ। र यसमा अर्को कुरा के हुन्छ भने यदि तपाईँको बडीमा अक्सिजन लेभलको मात्रा चाहिँ 90 भन्दा तल आइसकेको छ भने तपाईँलाई निमोनिया भएको सम्भावना हुनसक्छ। त्यो भएर तपाईँले ढिलाइ नगरिकन डक्टरलाई कन्सल्ट गर्नुभयो भने एकदमै राम्रो हुन्छ। अहिलेसम्म डेडीको चाहिँ 90सम्म आएको छ, 90 भन्दा मुनि चाहिँ आइपुगेको छैन। 90सम्म चाहिँ अस्ति एक रातमा चाहिँ 90, 89, 89, 90, 89, 90 भएको थियो। हामीले त्यही अवस्थामा चाहिँ अक्सिजन ल्याएर अक्सिजन प्रोभाइड गरिरहेका छौँ र ओभरअल अरू सबै ठिकै छ। र यहाँ मुनिपट्टि हाम्रो नेबुलाइजर भन्ने छ। यो नेबुलाइजर चाहिँ हामीले विशेष गरी जुन फोक्सोमा जुन डस्टहरू जमेका हुन्छन् अथवा कोभिडले गर्दाखेरि जुन सास प्रश्वास प्रणालीमा अलिकति गाह्रो भइरहेको हुन्छ, त्यसलाई सहजीकरणको लागि हामीले यो नेबुलाइजर पनि ल्याएका छौँ है। नेबुलाइजरको हामीले यसमा चाहिँ यो जुन झोला छ, झोलामा चाहिँ हामीले यो नेबुलाइजरको पाइपहरू राखेका छौँ भने यो चाहिँ नेबुलाइजर मेसिन हो। यसलाई हामीले इलेक्ट्रिसिटीमा यसरी जोड्नुपर्ने हुन्छ है। यो यसलाई इलेक्ट्रिसिटीमा जोडिसकेपछि यो यहाँनिर अन अफ बटन हुन्छ यहाँनिर, यो नेबुलाइजरको अन अफ बटन हुन्छ। र यो नेबुलाइजरले के गर्छ, कम्प्रेस एयर फ्याँक्छ भनेको यो जुन इन्भाइरोमेन्टबाट यसले एयर तानेर त्यसलाई कम्प्रेस गरेर, कम्प्रेस गरिसकेपछि यसले यो पाइपको थ्रुबाट यहाँ त फ्याँक्छ। म तपाईँलाई यो पनि देखाउँछु है। ओभरअलमा मैले यो चाहिँ जुन हाम्रो अक्सिजन ट्याङ्कमा जुन हाम्रो ऊ हुन्छ नि, लगभग लगभग त्यस्तै नै हो। यसमा भएको मेकानिजम पनि त्यो जुन हाम्रो अक्सिजन लिने पाइप जस्तो छ त्यही पाइप जस्तै नै हुन्छ यो पनि। र पनि म तपाईँलाई एकताली देखाउँछु है। जस्तै हेर्नु है, यस्तो हुन्छ है, यो टाइपको हुन्छ यो पाइप है। यो पाइप यसरी जोडिएर आएको हुन्छ। यो जुन मैले औँलाले देखाइरहेको छु यहाँनिर तपाईँको औषधि राख्ने ठाउँ हुन्छ। अब औषधिमा के के राख्ने म त्यो पनि देखाइदिन्छु हजुरहरूलाई है। औषधि यहाँ राख्नुपर्ने हुन्छ र औषधि राखिसकेपछि हामीले जब यसलाई अन गर्छौँ, इलेक्ट्रिसिटीमा जोडेर अन गर्छौँ भने त्यहाँ कम्प्रेस एयर यसमा आउँछ, यो पाइपको थ्रुबाट यो ट्याङ्कीसम्म आउँछ। र यो ट्याङ्कीसम्म आइसकेपछि यहाँ जुन हामीले औषधि राखेका हुन्छौँ औषधिलाई यसले भ्यापरको रूपमा, बाफको रूपमा कन्भर्ट गरिदिन्छ। र त्यो बाफ चाहिँ हामीले यहाँबाट जब सास प्रणालीको थ्रुबाट हामीले तान्छौँ, तान्दाखेरि चाहिँ हाम्रो फोक्सोको मुनि मुनि, हाम्रो लङ्सको मुनि मुनिसम्म पुगेर हाम्रो जति पनि त्यो कोभिडहरू जमेर बसेका छन् अथवा अन्य कुनै तरिकाले तपाईँले यो प्रयोग गर्ने भनेको तपाईँलाई दमहरू पनि छ, ती अन्य विभिन्न तपाईँलाई सास फेर्नमा गाह्रो भइरहेको छ भने हामीले यो प्रयोग गर्न सक्छौँ है। अनि यसलाई चाहिँ मैले अहिले यहाँनिर राखिदिन्छु है। ओके, यसमा हो त्यो ठाउँमा चाहिँ हामीले औषधि राखिन्छ। म त्यो औषधि राख्ने पनि एउटा बरु एउटा छुट्टै कसरी राखिन्छ भनेर म देखाउँछु। र यसलाई मैले अहिले यहीँनिर राखिदिएँ र यहाँ हेर्नु है। अब हामीले अहिले यसमा प्रयोग गर्ने रहेका औषधि भनेको यो पहिलो औषधि छ है। यो के छ भने यसको नाम पख्ने त इप्राभिटा भन्ने रेस्पिरेटरी सोल्युसन भन्ने एउटा यो छ है। यो 15 ml को छ एउटा यो औषधि छ। दोस्रो भनेको हाम्रो यो छ आस्थलिन भन्ने औषधि छ, यो पनि 15 ml को औषधि छ है। अनि अर्को यो एउटा औषधि भनेको यो छ, यो यसलाई के भन्छ एक्वार प्लस भनेर लेखिरहेको छ। यसको एक्ज्याक्ट नाम चाहिँ अर्कै के थियो मैले एक्ज्याक्टली त बिर्सेँ है, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। एनएस, ओके, डेढले भन्दै हुनुहुन्छ। यसको एक्ज्याक्ट नाम चाहिँ एनएस छ। अब हामीले कति मात्रामा हाल्ने होइन, हामीले हाल्नको लागि यहाँ सुई ल्याएका छौँ र यो हामीले यसको निडल पनि राखिरहेका छौँ, किनकि यसमा चाहिँ हामीले निडलै इन्सर्ट गरेर हामीले निकाल्नुपर्ने हुन्छ। हामीले निकाल्दाखेरि यसलाई 3 ml, यो एनएस हामीले 3 ml हाल्छौँ। अनि त्यस पश्चात यो जुन यो दुईटा केमिकल रहेका छन्, यो दुईटा केमिकल चाहिँ हामीले 1 1 ml है, 1 1 ml हामीले एनएसमा राख्छौँ। र त्यो जुन एनएसमा अघि राख्ने ठाउँ थियो नि, त्यो राख्ने ठाउँमा हामीले राखेर यो अन गरिसकेपछि करिब 15 मिनटसम्म हामीले यो 1 1 ml, यो 3 ml भएपछि भयो, यो 4 ml, 5 ml, total 5 ml हामीले यसबाट सिरिन्जबाट तानेर त्यो हामीले जुन पाइप छ पाइपको टपमा हालिसकेपछि यसले 15 मिनटसम्म चाहिँ काम गर्छ। र 15 मिनटको अवधिमा यसले काम गर्दाखेरि चाहिँ हाम्रो लङ्समा जति पनि अप्ठ्यारो भइरहेको छ सास प्रणालीको लागि, एक्ज्याक्टली यो हामीले नेबुलाइजर प्रयोग गर्ने चाहिँ कस्तो अवस्थामा हो भने, जस्तै तपाईँलाई चाहिँ लङ्ससम्मै औषधि पुर्याउनु पर्नेछ, खाद्यान्नको माध्यमबाट औषधि पुर्याउँदा ढिलो चाँडो भइरहेको छ, काम गर्नले गाह्रो भइरहेको छ भने हामीले यो नेबुलाइजरै प्रयोग गरेपछि सिधै हामीले सास प्रणालीकै तरिकाले सिधै हामीले त्यसमा फोक्सोको बाहिरको लेयरमा औषधि पुर्याउन सकियो नि त। त्यसको लागि चाहिँ हामीले ठ्याक्कै यो युज गर्यो भने चाँडो इफेक्टिभ हुन्छ। यो भनेको मेन निमोनियाको लागि अनि त्यसै गरी सास प्रश्वासको लागि हो, यी सबै कुराको लागि चाहिँ हामीले यो प्रयोग गरिन्छ है। र हामीले अहिले लगभग हस्पिटलमा एभाइलेबल हुने सबै कुराहरू यहाँनिर प्रोभाइड गरिरहेका छौँ। अब त्यसै गरी औषधि पनि के के छ म देखाउँछु है। हामीले एउटा भनेको हामीले नेबुलाइजर प्रयोग गऱ्यौँ, अर्को अक्सिजन प्रयोग गरिरहेका छौँ, अक्सिमिटर छँदैछ, टेम्परेचर नाप्न थर्मोमिटर छँदैछ, मैले सायद यसको बारेमा बताइराख्नु पर्दैन। अनि हामीले अक्सिजन रुममा अक्सिजन मेन्टेन गर्नका लागि तुलसी राखेका छौँ, तुलसी छँदैछ। त्यसै गरी हामीले अब यतापट्टि चाहिँ हाम्रो पानीको कुराहरू यहाँ राखेका छौँ। अनि त्यसै गरी यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ हामीले कुन कुन मेडिसिन लगाइरहेका छौँ हेर्नु है। यो पहिलो मेडिसिन भनेको मिक्स भिटामिन हामीले राखिरहेका छौँ। मिक्स भिटामिन चाहिँ हामीले यी सबै कुरा यहीँनिर छन् है, म यहीँ तपाईँलाई देखाइदिन्छु हेर्नु है। ओके, यो हेर्नु है, यो भनेको हाम्रो ग्यास्ट्रिकको लागि हामीले पेन्टापा डिएसआर राखिरहेका छौँ। यो कोभिड हुँदाखेरि चाहिँ अलिक बढी ग्यास्ट्रिक हुने अवस्था हुँदो रहेछ, त्यो भएर हामीले पेन्टाप्रा डिएसआर चाहिँ हामीले यसमा राखिरहेका छौँ। यो चाहिँ हामीले खाना खानु अघि बिहान र बेलुका एक एकवटा खानुपर्ने हुन्छ है। अलि यो कोभिड भएको अवस्थामा चाहिँ अलि धेरै ग्यास्ट्रिक हुने चाहिँ अब गाह्रो हुँदो रहेछ। र यस पश्चात अर्को भनेको हामीसँग यो के छ भने फेक्सोफेराडिन भन्ने औषधि छ। यो फेक्सोफेराडिन चाहिँ एक्ज्याक्टली लङ्सको लागि हो, जुन लङ्समा जमेर बसेको कोभिड हुन्छ त्यसको लागि चाहिँ यसले राम्रो गर्दो रहेछ है। यो चाहिँ 120 mg को औषधि छ। अनि त्यसै गरी अर्को भनेको जुन मैले अघि मिक्स भिटामिन भनिरहेको थिएँ नि, मिक्स भिटामिन, यसको नाम रहेको छ एग्नस, AGNUS, agnus भन्ने छ। र हामीले यो चाहिँ दिनमा एउटा, राति सुत्ने टाइममा एउटा खानुपर्ने हुन्छ। त्यसै गरी यो चाहिँ 1000 mg को छ। यो चाहिँ सबसे बेस्ट औषधि रहेछ। यसलाई चाहिँ अब इन्डियन 400 आइसी पर्छ। अर्को पनि छ मिक्स भिटामिनमा, अर्को भनेको अक्सिभिटा भन्ने छ। अक्सिभिटा भन्दा यो अलि इफेक्टिभ छ है। अक्सिभिटामा चाहिँ मात्रा कम छ, जस्तै यसमा अहिले मात्राहरू चाहिँ अलिकति च्यातिएको छ, त्यो भएर हेर्न अलिकति उपलब्ध भइरहेको छैन। तपाईँले यसमा हेर्नुहुन्छ भने यसमा चाहिँ हाम्रो जति पनि vitamin A, vitamin B, vitamin C अनि जति पनि चाहिने छ अहिले म माथि देखाउँछु है, त्यो सबै एक्ज्याक्ट एमाउन्टमा छ। त्यो भएर हामीले चाहिँ प्रिफर गर्छौँ एग्नसलाई, अक्सिभिटा भन्दा एग्नस प्रयोग गर्छौँ। अनि त्योभन्दा बाहिर हामीसँग भिटामिन सी को ट्याब्लेटै छ है। भिटामिन सी ट्याब्लेट चाहिँ तपाईँले चुसेर खानुपर्ने हुन्छ, बिहान एउटा बेलुका एउटा। योभन्दा बाहिर हामीसँग जिङ्क ट्याब्लेट छ। त्यसै गरी म अरू यहाँ माथि लिस्टमा देखाउँछु है, हाम्रो अलिक मुनिपट्टि राखिएको छ, म यहाँ लिस्टमा देखाएँ होइन है। पहिलो भनेको जुन एग्नस भन्ने थियो मिक्स भिटामिन, हामीले दिनको एउटा राति खाना पछाडि खान्छौँ। अर्को भनेको फेक्सोफेराडिन भन्ने छ, त्यो 120 mg को छ। यो चाहिँ हामीले दिनको एउटा होइन डेडी? ए अँ, दिनको दुईटा, मम्मीले खुवाउँदै हुनुहुन्छ, दिनको दुईटा बिहान र बेलुका खाइरहेको छौँ। यो चाहिँ हाम्रो एक्ज्याक्टली लङ्सको लागि भयो। अर्को भनेको हाम्रो भिटामिन सी छ, हामीले दुईटा खान्छौँ, एउटा बिहान एउटा बेलुका खाना पश्चात। अर्को भिटामिन डी रहेको छ। भिटामिन डीलाई चाहिँ हाम्रो के छ भने भिटामिन डीको नाम चाहिँ त्यही त, भिटामिन डीको नाम चाहिँ चोकल 60K भन्ने छ नाम है। त्यो चाहिँ 3 दिनमा एउटा मात्रै खानुपर्छ, त्यसले अस्तिको दिन खानुभएको थियो। अनि अब मैले टिपेर राखेको छु, डेटहरू चाहिँ तपाईँले टिपेर राख्नुपर्ने हुन्छ। त्यो टिपेर राखिसकेपछि यो भिटामिन डी चाहिँ 3 दिनमा एउटा खानुपर्ने हुन्छ। र घाम पर्याप्त हुनु पर्यो। यो रुममा चाहिँ हाम्रो घाम करिब बिहान 8-7 बजीदेखि नै, 7 बजीदेखि बेलुका 5-6 बजीसम्म आइरहेको छ, अस्ताउँ नअस्ताउन्जेलसम्म। त्यो भएर हामीले यो रुमलाई प्रिफर गरेर डेलाई चाहिँ यो रुममा राखिरहेका छौँ, ताकि भिटामिन डी चाहिँ पर्याप्त रूपमा पाइराखियोस् यो। र अर्को कुरा के छ भने कोभिड भनेको एक किसिमको चिसोले हुने रोग हो है। त्यो भएर यसमा चाहिँ चिसो चाहिँ यति बार्नुपर्ने हुन्छ, यति बार्नुपर्ने हुन्छ कि त्यसको चाहिँ कुनै सीमै छैन। चिसो यो रोगले खोजेकै भनेको कतिखेर चिसो हुन्छ भनेर खोजिरहेको हुन्छ। त्यो भएर तपाईँले एटलिस्ट चिसो चाहिँ केही गरेर पनि आफ्नो जिउलाई हुन दिनु भएन है। अर्को त्यस पछाडि जिङ्क छ, जिङ्क 20 mg को छ। अर्को भनेको हाम्रो लिभोफ्लेक्सासिन। हामीले अहिले चाहिँ यी दुईटा चाहिँ हाम्रो यही मिक्स भिटामिनमै भएको कारणले हामीले त्यो दुईटा युज गरिरहेका छौँ। तपाईँले यदि एजिथ्रोमाइसिन खान सक्नुहुन्छ, घाँटीको अलिक धेरै समस्या छ भने तपाईँले एजिथ्रोमाइसिन 500 mg को खानुपर्ने हुन्छ। तपाईँले यो चाहिँ खाना पश्चात खानुपर्ने हुन्छ 5 दिनको लागि राति सुत्ने टाइममा है। यो चाहिँ यसले चाहिँ अलिक ग्यास्ट्रिक बढाउँछ। तपाईँले यसलाई चाहिँ ग्यास्ट्रिकको औषधि अलिक हाई एमाउन्टकै खाएर एजिथ्रोमाइसिन खानुपर्ने हुन्छ। यो चाहिँ 5 दिन खाइसकेपछि तपाईँलाई महिनौ दिनसम्म यसले काम गर्छ है। अर्को पेन्टापा डिएसआर फास्ट भन्ने छ, यो चाहिँ ग्यास्ट्रिकको लागि हो है। योभन्दा बाहिर अर्को प्यारासिटामोल छ, यो चाहिँ ज्वरो आएको बेला हामीले दिने गरेका छौँ, 500 mg को छ। र अर्को भनेको हाम्रो के रहेको छ भने यहाँनिर हाम्रो पेन्टाप्रा डिएसआरले चाहिँ अलिकति ढिलो काम गरिरहेको र अलिक म्याक्सिमम ग्यास्ट्रिक बढेको कारणले हामीले योभन्दा बाहिर हेर्नु है, योभन्दा बाहिर चाहिँ हामीले यो डाइजिन झोल भन्ने जुन छ, यो डाइजिन झोल चाहिँ हामीले दिनको 3 पटक 3-3 बिरको दिइरहेका छौँ, ताकि ग्यास्ट्रिक चाँडो हटोस् है, यो हामीले दिइरहेका छौँ। अर्को भनेको अलिक खानामा कम रुचि भएको कारणले हामीले यो अर्को एउटा सुरुचि सिरप भन्ने औषधि छ। सुरुचि सिरप भन्ने चाहिँ हामीले दिनको 2 पटक खाना पछाडि दिइरहेका छौँ, ताकि खानामा मन लागोस् है। योभन्दा बाहिर अब खोकी पनि रहेको छ, खोकीहरू ख्यास ख्यास खोकी धेरै आइराख्ने भएको कारणले हामीले यो चाहिँ खोकीको औषधि पनि दिनको 3 पटक खाना पछाडि दिइरहेका छौँ। र यसको नाम के रहेको छ भने ओके, यहाँनिर अलिकति छोपिएको छ, ठिक छ, तपाईँले हेरिराख्नु भएको छ, यो बट्टा यही नै रहेको छ। र योभन्दा बाहिर एउटा यो कस्तुरी भूषण भन्ने औषधि हुँदो रहेछ, यो चाहिँ एकदम बेस्ट रहेछ है, खोकीहरूको लागि चाहिँ यो बेस्ट औषधि रहेछ यो कस्तुरी भूषण भन्ने। हामीले यो कस्तुरी भूषण भन्ने पनि दिइरहेका छौँ है। यो चाहिँ एकदम राम्रो रहेछ। यो औषधि तपाईँले पनि, तपाईँलाई केही भएको छ नभएको अवस्थामा पनि तपाईँले खान सक्नुभयो, यो चाहिँ बेस्ट औषधि नै रहेछ। र ओभरअल हामीले अहिले प्रयोग गरिरहेको औषधिहरू यही नै रहेको थियो। हाम्रो प्रविधिहरू पनि लगभग हस्पिटलमा एभाइलेबल हुने प्रविधिहरू राखिएको छ यहाँनिर। अनि त्यस पश्चात पानी, कफी, अब यी कुराहरू त भइहाल्यो। अब घरायसी औषधिमा मेन भनेको तपाईँले लिक्विड एमाउन्ट धेरै दिनु पर्यो है। हामीले त्यही लिक्विड एमाउन्ट चाहिँ अलि म्याक्सिमम एमाउन्टमा दिइरहेका छौँ। अनि अक्सिजनको लेभलहरू टाइम टाइममा मेजर गरिराख्नु पर्यो। त्योभन्दा बाहिर तपाईँले अब गर्न सक्ने भनेको टाइम टु टाइममा बाफ लिने, लगभग दिनमा जति सक्नुहुन्छ 4 पटक, 5 पटक, 3 पटक, मिनिमम पनि 2 पटक 3 पटक त लिनै पर्यो बाफ। अब त्योभन्दा माथि लिन सकिन्छ। बाफ लिनको लागि हामीले यहाँ जस्तै देखाउनुपर्छ भने हामीले डेडीको लागि छुट्टै जस्तै यो रुममा हामी यो सोफामा चाहिँ हामी फ्रिली एलाउ छौँ बस्नलाई है। म चाहिँ अहिले लगभग 2-3 दिन भइसकेको छ यही सोफामा म सुतिरहेको छु, डेडी यिनीर हुनुहुन्छ। अनि त्यस पश्चात हामी जस्तै यो अहिले हाम्रो जुन यहाँनिर बाथरुम रहेको छ, बाथरुम चाहिँ अहिले हामीले फ्रिली डेडीको लागि मात्रै यो राखिरहेका छौँ। हामी तलको बाथरुम प्रयोग गरिरहेका छौँ। अनि डेडीलाई त किचनतिर चाहिँ आउन एलाउ छैन। डेडीको क्षेत्रफल भनेको यो प्यासेजको एराउन्ड भयो, बाहिरको सराउन्डिङ भयो, यहाँनिर बाथरुम भयो र त्यही रुम रहेका छ। यो दुईवटा रुममा हामी छौँ। म चाहिँ पतिरकै रुममा बसिरहेको छु राति, किनकि राति अलिकति अक्सिजनको लेभल घट्ने भएको कारणले अलिकति असहज हुँदाखेरि चाहिँ केही चाहिहाल्दाखेरि मैले हेल्प गर्न सकौँ भनेर त्यही हिसाबले चाहिँ म त्यही रुममा बसिरहेको छु। र डेडीको लागि यहाँनिर हामीले यो बाफ लिनको लागि छुट्टै एउटा भाँडा तयार गरेका छौँ। हामीले यसमै चाहिँ पानी उमालेर त्यसमै दिने गरेका छौँ। र त्यसको लागि चाहिँ हामीले अर्को के गरिरहेका छौँ भने पानीमा हाल्नको लागि है, पानीमा हाल्नको लागि हामीले चाहिँ पारिजातको पत्ता, अनि त्यसै गरी तुलसीको पत्ता, अनि निमको पत्ता, अनि अर्को एउटा भनेको के को पत्ता हाम्रो तल घरमा चाहिँ छ, मैले बिहान टिपेर ल्याएको हो, एक्ज्याक्टली मैले पनि हेर्नुपर्ने हुन्छ है। अनि इच एन्ड एभ्री टाइम डेडीको ठाउँमा जस्तै अहिले मैले हात अहिले कतै पनि टच नगरेर आएको छु, किनकि मैले अहिले भर्खर तपाईँलाई के के कुरा देखाएको छु नि त। मैले यो हात धुनुपर्ने हुन्छ, म हात धोएर फेरि कन्टिन्यू गर्छु है। हात धोएर म फेरि अरू के के कुराहरू रहेको छ म कन्टिन्यू देखाउँछु है। ओके, मैले हात धोइसकेको छु है। त्यस पछाडि होइन घरायसी औषधिमा के छ भने मेन त हामीले यो कागती पानी टाइम टु टाइम खाइराख्नु पर्यो। डेडीको चाहिँ अलिकति प्रेसर लो र अलिकति पचाउन सकिनँ भनेको कारणले हामीले कागती दिइरहेका छैनौँ। त्योभन्दा बाहिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर रहेको छ पानजिराको पाउडर, त्यसै गरी यहाँ रहेको छ मेथीको पाउडर, त्यसै गरी यहाँ रहेको छ ज्वानो पाउडर। हामीले यो मात्रा चाहिँ अलिक धेरै दिनु पर्यो। योभन्दा बाहिर हाम्रो मेन औषधि, सबसे बेस्ट औषधि त तपाईँलाई थाहा छँदैछ है, बेसार। बेसार हामीले म्याक्सिमम एमाउन्टमा दिनु पर्यो। अर्को पोषणको लागि कुरिलोको एमाउन्ट छ। कुरिलोको यो जुन डाँठहरू चाहिँ हामीले माथिको डाँठहरू चाहिँ त्यसलाई उसिनेर खान दिइरहेका छौँ भने मुनिको चाहिँ हामीले ऊ बनाएर सुप बनाएर दिइरहेका छौँ। अनि त्योभन्दा बाहिर हामीसँग म्याक्सिमम एमाउन्टमा चाहिँ अन्य अन्य कुराहरू पनि खानुपर्ने हुन्छ र अलिकति जुन निमोनियाबाट प्रोटेक्ट गर्न, किनकि यसमा सबसे घातक भनेको निमोनियै हुने हुन्छ है। निमोनियाबाट प्रोटेक्ट गर्नको लागि चाहिँ हामीले जस्तै ओके यो के रहेको छ, हामीले यो पनि हाल्ने गरेको छौँ। हाम्रो यो तले चाहिँ यो समथिङ चिलाउने उतिस कि समथिङ के हो यसको नाम मैले एक्ज्याक्टली अहिले बिर्सेँ है। यो चाहिँ हामीले पानीमा जुन उम्लिएको पानी हुन्छ, उम्लिएको पानीमा यो पनि राखेर यसलाई पनि हामीले तितेपाती, ओके तितेपाती हो है, यो तितेपातीलाई हामीले उम्लिएको पानीमा हालेर बाफ लिन पनि दिइरहेका छौँ। बिहानमा मैले यो लिन जान्छु। र यो पारिजात छ, पारिजातलाई पनि तपाईँले यदि प्रेसर लो छैन भने पारिजातको एकदम राम्रो हुन्छ। बुर्जो पारिजातको पानी दिन सक्नुहुन्छ। यदि अलिकति प्रेसर लो भएको अवस्था र त्यो भएको कारणले चाहिँ हामीले यसलाई चाहिँ एकदम लो मात्रामा यसलाई पानी पकाएर लो मात्रामा दिइरहेका छौँ। त्योभन्दा बाहिर यहाँनिर के के छ भने यो भनेको हाम्रो लजावती फुलको जरा छ। लजावती फुलको जराको हामीले यसको पनि पानी पकाएर दिइरहेका छौँ। अमलालाई हामीले उसिनेर, अमला हामीले माथि म्याक्सिमम एमाउन्टमा अमला राखेका छौँ, त्यो अमलालाई उसिनेर दिनको एउटा दुईटा अमला पनि प्रोभाइड गरिरहेका छौँ। त्योभन्दा बाहिर यहाँनिर एउटा के छ, यो निमोनिया नहुनको लागि भनेर एउटा यहाँ औषधि छ, यही होला है, यही यो जरा के समथिङ, यो लजावती के हो कि कुन हो है, एउटा यहाँनिर एकदम बेस्ट जरा छ। त्यो जराले चाहिँ निमोनिया हुँदैन भनेर चाहिँ त्यो खुवाइराख्नु भएको छ। निमोनियाको औषधि नै रहेछ, किनकि यसबाट मेन असर भनेको त निमोनिया हुन्छ कि भन्ने डर हुन्छ, त्यो भएर त्यो। अब योभन्दा माथि हामीले खाद्यान्न हेर्नु है, अरू खाद्यान्न के के हुन्छ भने एभोकाडो छँदैछ। एभोकाडो त म्याक्सिमम एमाउन्ट हामीले एभोकाडो, किनकि प्रोटिनको मात्रा धेरै चाहिने भएको कारणले म्याक्सिमम एमाउन्ट अफ एभोकाडो चाहियो। एभोकाडोको तपाईँले जुस बनाएर, पातलो जुस बनाएर दिन सक्नुहुन्छ। मेवा रहेको छ, मेवाको पनि तपाईँले जुस बनाएर दिन सक्नुहुन्छ। तर ध्यान चाहिँ के दिनु पर्यो भने चिसोको कुरा दिनु भएन है। त्योभन्दा बाहिर यहाँनिर स्याउ छ, सुन्तला चाहिँ हामी आफैले कन्ज्युम गरिरहेका छौँ, मम्मी र मैले चाहिँ सुन्तला खाइरहेका छौँ भने स्याउ चाहिँ डेलाई दिइरहेका छौँ। सुन्तला चाहिँ अहिले हामीले चिसो भएको कारणले दिइरहेका छैनौँ। त्योभन्दा बाहिर यदि चाया सिड तपाईँसँग एभाइलेबल छैन, चाया सिड पनि खान सक्नुभयो, तर यो चाया सिड चाहिँ तपाईँले भिजाएर खानुपर्ने हुन्छ। यसको विधि चाहिँ युट्युबमा हेर्नु होला न। अनि त्योभन्दा बाहिर यहाँनिर हामीसँग अमला पनि रहेको छ। अमला चाहिँ हामीले त्यही दिनमा 2-3 वटा उसिनेर दिने गरिरहेका छौँ।
ओभरअल यस्तै छ। जस्तै अब यहाँनिर हामीले कफी पनि छ, हट कफीहरूको आइटम छ। यो हट कफी पनि दिने गरेका छौँ। यसले गर्दा ऊर्जा प्रोभाइड गर्छ। मह, प्योर मह पनि तपाईँलाई चाहिने हुन्छ। अनि लगभग हाम्रो आइटमहरू त्यस्तै डेली अहिले खाइराख्नु भएको भनेको जुसहरू खाइराख्नु भएको छ, एभोकाडोको, स्याउको, अनि त्यसै गरी हाम्रो गाभा के के अरे त्यसको नाम, यो मेवाको जुसहरू खाइराख्नु भएको छ, सुप खाइराख्नु भएको छ, मसरुम सुपहरू अनि कुरिलोको सुपहरू, ती सुपको आइटम म्याक्सिमम् कन्ज्युम गरिराख्नु भएको छ। त्योभन्दा बाहिर जीवन जल पानीहरू अनि तातो पानी, कफी, हट कफी, यी आइटमहरू चाहिँ अहिले म्याक्सिमम् एमाउन्टमा कन्ज्युम गरिराख्नु भएको छ। अब बिस्तारै अन्नको मात्रा पनि बढाउँदै गएपछि जुन हाम्रो प्रेसर लोको अवस्था छ ती पनि हट्दै जानेछ भन्दै त्यही नै छ। अब लगभग हामीले पानी पनि कन्टिन्यू खाइराख्नुपर्ने हुन्छ र अब एक लट चाहिँ म त्यसलाई पानी दिएर म फेरि भरे पुनश्च एकछिन पश्चात यो कुनै मैले प्रयोग गर्दा यो जुन हाम्रो मेसिनहरू रहेका छन्, मेसिन प्रयोग गर्दाखेरि म कन्टिन्यू गर्नेछु है भिडियोलाई।